म चाहिँ अहिले सुस्मिता दिदीको घरमा तरकारी लिन जान लागेको, किनकि तरकारी बनाउन अल्छी लाग्यो मलाई। सुस्मिता दिदी, सुस्मिता दिदी, ओ सुस्मिता, किन आमा? ए ए, ओ दिदी हौ, ओ दिदी, अँ ए सम्पूर्ण, ओ सम्पूर्ण, के गरेको यो? ओए, किन पैसा अब कहाँ फालेको अनि? यहाँ पैसा धेर भएको, यसलाई पैसा धेर भएको? किन? के भनौँ, के भन्नु भयो? अब चाहिँ हामी खानासाना खाएर भ्यायौँ होइन। अनि यहाँ चाहिँ अँध्यारो देख्नुभयो होला तपाईँहरूले, किनकि हामी चाहिँ फिल्म हेर्न लागेको, अनि त्यही भएर यहाँ अँध्यारो छ अहिले चाहिँ। एकछिन भयो नि बत्ती बालिदिउँ न, खोइ बत्ती? ए यता त स्लिपिङ भइसकेछ। अनि अब हामी यहाँ बसेर फिल्म हेर्ने, त्यही हो, कामसाम छैन, खायो बस्यो, फेरि फिल्म हेर्ने, अनि फेरि निन्द्रा लाग्यो भने फेरि सुत्ने, अनि फेरि उठ्ने, अनि फेरि अहिले पछि पराठा बनाएर खाने। भात घट्ने होइन, फेरि पराठा बनाएर खाने। हाम्रो चाहिँ टिभी छ भन्ने नामको मात्र हो, टिभी चल्दैन, त्यही भएर यही मोबाइलमा फिल्म हेर्नुपर्छ। त्यही भएर अहिलेको लागि चाहिँ बाई बाई। हेलो पुकु, हामी चाहिँ है फिल्म हेरेर भर्खर आएर फिल्म हेरेर सकाएर भ्याएको, अनि अब चाहिँ भोक लाग्यो, त्यही भएर हामी चाहिँ अब खाना बनाएर खान लागेको। यहाँ पुकु चाहिँ आऊ पुकु, ओहो ओहो, के गर्छ हौ? आइज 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 आइज। ल अब आइ ओइ आलुहरू उसिन्ने होइन। अब पहिला चाहिँ हामी चाहिँ अब यो दुईवटा करेन्ट बनाएर खान लागेको, किनकि तिनजना मात्रै हो, दुईवटा भए पनि पुग्छ। खेतमा काम गर्नु पऱ्यो भने त झन् पागल भइहाल्छ नि हौ। घरमा यसरी है शीतलमा बस्नु पाउँदा त यस्तो गर्मी छ, झन् यहाँ माथि झन् त्यो के हो जस्ता छ नि, जस्ता भएर झन् धेरै गर्मी हुन्छ क्या। पङ्खा चलाइ नि नचलाइ नि केही फरकै पर्दैन, एउटै हो। भिडियो बनाएर अलिक धेरै धेरै भिडियो, लामो भिडियो बनाउँ भनेको के भिडियो बनाउने के भिडियो बनाउने हुन्छ, अनि त्यो भिडियो बनाउनु बानी नभएर यसो बाहिरतिर मान्छेको अगाडि भिडियो बनाउनु पनि लाज लाग्छ, बोल्न लाज लाग्छ मेन कुरा। त फर्के बरु। के गर्छ कि यसले त? यहाँ हाम्रो सायन पनि के अरे चाउचाउ खाइरह, तरकारी पिरो भए पनि चाउचाउहरू चाहिँ पिरो हुँदैन। मेरो भिडियोमा हेलो गाइस भन्नु देखेछ? सायन भन्न। अहिले भर्खर चाउचाउ खाएको होइन? ओठै रातो भएछ यसको मुखले। भन्न एकचोटि हेलो गाइस भन्न न, हामी चिसपानी जाने के? भन्न हेलो गाइस भनेर। मेरो नाम सायन थिङ हो भन। नुहाउनु जाऊ अनि म त्यहाँ के अरे सफा उयो बाहिर सफा गरेर अनि म नुहाउँछु अनि चिसपानी जाने। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। नमस्ते, हस् त, धन्यवाद। अरू भन्न केही पनि आउँदैन, भन्न आउने भनेको यति मात्र हो। त्यही भएर अब चाहिँ के अरे हामी योमा बाहिर सफा गर्नु पर्यो। यो चाहिँ यता हाम्रो रङ्गशाला है, रङ्गशाला बन्दैछ। पुगु। अब चाहिँ त्यही हो, के अरे यहाँ सफा गर्छु, सफा सफा गरेर यसो नुहाइ धुवाइ गरेर यसो चिसपानीतिर जानुपर्ने छ। हुन्छ। आइस जाने त। हामी चाहिँ है चिसपानी जान लागेको अहिले, के अरे तरकारी लिनको लागि। त्यहाँ के छ के? साइनी त त्यहाँ उहाँ भूत रहेछ क्या। आज हिजोदेखिबाट हामी भूतको फिल्म, ओइ, हिजोदेखिबाट हामी भूतको फिल्म हेरेको हेरेको साइन साँच्चै पछाडिबाट भूत आयो जस्तो। जाउँ न, मलाई कस्तो यार, भूत छ है यहाँ चाहिँ भूत। नगर्नु साइन छ, ऊ गाडी आइसक्यो के? के छ र? टर्च बालेर पनि देख्छ। स्यालहरू हो कि? यहाँ रङ्गशाला। जाने ऊ आएको हो। हामी चाहिँ ऊ हाम्रो पुगुन त्यहाँ हेरेर बसिरहेको छ। कस्तो आकृति त्यो छाल खबर छायोन के को छायोन हो र? सायन यसले के अरे यसले दिउँसोदेखिबाट मलाई चाउचाउ मागिरहेको थियो, मैले नदिएको। अनि त्यही भएर म सुतेको मौकामा एन्जललाई फकाएर मागेर खाएको। मैले सुनिरहेको थियो, एउटा चाउचाउ खान्छु ल भनेको है, एउटा मात्रै खान्छु चाउचाउ, एउटा चाउचाउ खान्छु भनेको यसले।
यो भन्नु के एउटा।
अनि मेरो सिङ्गे मलाई नि अझ के अरे एउटा चाउचाउ दिनु भनेको यसले।
40 मात्रै होला।
एन्जल।
43 छ म।
एन्जल कति छ भने म भनिदिउँ।
अनि तिमी त?
एन्जल 30, एन्जल 32 केजी छ।
तिमी र म सेम। हावा 32 केजी।
आकृति 45।
म त यस्तो ऊ चाहिँ 40। ऊ चाहिँ 40।
बहिनी 40 छ। म चाहिँ
यो चाहिँ 5 किलो।
म चाहिँ
ओइ, कस्तो डेन्जर आएर। तर मैले नराम्रो के भने, हा?
म कति थिएँ अरे अस्ति नै एन्जल बाबा भन्दाखेरि?
खानु हुँदैन होइन? 30, 1, 2, 3 किलो त सर्लकै।
हुन्छ, 30।
त्यो 32।
एन्जल?
तपाईँ 30।
म कति किलो थिएँ अरे?
40।
हुन्छ, 40 थियो। आमा बुझ्नु है, 40 भयो भने त म त अस्ति नै थियो क्या 40 थियो।
25 थियो कि?
अनि 41 भयो भने 30, 40, 44, अब त 45 कति होला?
20 थियो, 20। हो, 50, 50, 50।
यो हाइट अनुसार है, मोटो भएर कत्रो।
म 50 केजी हो। तिमीहरूलाई बाल।
अनुहार हेरेर त भन्ला 50 केजी भनेर। को?
उरे दिदी, के नाउै आएन कि?
रोशनी दिदी।
मेरो नाम रोशनी लामा हो। सबैले मलाई
कति वर्ष जस्तो
ल भन त, कति कति रे? ऐ, राम्रोसँग राख्नुपर्छ भन्न।
350।
दाइ, सुन्नु न, यो कसरी हो नि?
यो?
अँ, भन्नु न।
यसलाई 10 रुपियाँ 50।
10 रुपियाँ 50? अघि त 350 भन्नुभएको होइन र तपाईँले?
होइन।
ए, कहाँबाट ल्याउनु भएको हो नि यो? पालुङको हो?
बजारबाट।
पालुङको हो? ए, ल दिनु न त हामीलाई 1 किलो। ल, पैसा अझै छैन, भोलितिर दिन्छु है।
ल।
हुन्छ? खातामा लेख्ने हो कि?
आहा।
कि क्युआर गरिदिउँ?
के गर्नु?
के गर्ने त, क्यास? के गर्ने, फ्री?
के पनि होइन।
ल चलिदिनु त्यसो भए घरतिर। ल जाने? घर जाने, कता जाने? यता जाने? ल आऊ, आऊ, आऊ। किन?
मम्मीले फोन गरेको थियो कि अनि।
अँ, ल छिटो आऊ। ल, हामीले यहाँ 350, 10 रुपियाँ 50को गाजर पाएको छौँ। आऊ न त, आऊ। आन्टी आउनु भएको छैन होइन त? आन्टी आउनु भएको छैन भने त आयो भइहाल्यो नि। किन आइसकेको रहेछ त। ल खै, ल, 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 ढोका खोलिदिनु होला गाइज। गाइज, ल गाइज, हामी चाहिँ होइन, हामी चाहिँ अब खानेकुराहरू बनाउँछौँ। चार्जर निकाल्नु पर्यो। एन्जल, यो बोतलहरू सबै बोकेर हिँड्न त।
दिनु।
ल्याऊ। किन भयो नजाने माथि साइड दुईवटा बोतल बोकेर हिँड त, दुईवटा बोतल बोकेर हिँड न।
यो
ल एउटा, ल ल भयो, ल ल एन्जल लिएर भाइ।
यो पानी खान, यो पानी खान मिल्छ?
अँ मिल्छ,
यसमा धुन पनि मिल्छ?
अँ धुन मिल्छ। अहिले धारामा गएर धुने के?
ल ए म यो खाऊँ लस्नी लस्नी यो पानी।
के खाऊँ? खाऊँ खाऊँ। ल ढोका लग, ढोका खोला। खै ल ल ल, ल, अँध्यारो छ है, अँध्यारो। के भयो पुगु? अघि एन्जलले बेलिरहेको थियो, अनि त्यही भएर एन्जललाई चाहिँ भिडियो बोक्न अरे मोबाइल बोक्न दिएर हौ। छ्या के बोल्छ बोल्छ यार। ल हेर्नु होला पराठा, एन्जलको पराठा झन् खतरा भए भन्नाले एन्जलले बनाएको पठारा।
अस्ति त राम्रो भएको थियो, अहिले चाहिँ कस्तो बिग्रियो है। मैले बनाएको पराठाहरू है सब। अथवा एउटा त झन् सिंहदरबार जत्रो भएर।
त्यो पनि देखाइदेऊ न, सेप पनि। ओहो तरिका हेर न तरिका। जिन्दगीको गोरेटोमा भिडियो बनाउन आउनु पनि यस्तो गाह्रो रहेछ, के गर्नु। त्यो एउटा 0.5 भएको, त्यही भएर यसो भिडियो बनाइदिउँ न भन्ने होइन, यसो जोस जाँगर लिएर भिडियो बनाउनु खोजेको। मेन भिडियो बनाउने बेला नै मोबाइल कहाँ पुग्छ पुग्छ थाहै हुँदैन देखाउनु पर्ने चिजहरू चाहिँ। अनि त्यसपछि चाहिँ अनि सबै चिज भ्याइसकेपछि चाहिँ याद हुन्छ। अनि हाम्रो चाहिँ यहाँ सुजन दाई आउनुभयो। बल्ल चाहिँ एन्जलको राम्रो भयो है पराठा, अब ठिक्क भएछ। अघि नै भनेर मनमै लाग्यो जस्तो धेरै नराम्रो बनाएको भनेर, अनि त्यही भएर अहिले चाहिँ राम्रो बनाएको। तर कस्तो के है यो चोखा कस्तो सादा छ, तर पनि कस्तो मिठो भएको है।
भाषा खान चोखा त यस्तो हुन्छ त।
तातो।
यस्तो गर्ने अनि यस्तो गर्ने, यहाँ रेसिपी देखाउनु, यहाँ देखाउनु। यस्तो गर्ने हो अनि यहाँ यस्तो मोमो।
त्यही त गरिरहेको, त्यही गरेको, पछि पो अर्को गरेँ त।
तपाईँले अघि
सुरुमा त मोमोको सेपको त हो नि।
यो मोमो भयो होइन गाइज। अनि यो मोमोलाई यस्तो पिच्काउने यसरी।
तर त्यस्तो गर्ने होइन नि, तर खासमा भन्नुपर्दा
मैले चाहिँ यस्तो गरेँ।
के अरे त्यो कस्तो हुन्छ नि, डल्लो बनाएर अनि पछि भित्र गोलो बनाएर अनि त्यसलाई अनि यत्रो डल्लो बनाउने क्या।
अनि यस्तो गर्दाखेरि अनि
त्यस्तो भयो भने चाहिँ नफुट्ने रहेछ क्या।
आलु हाले कि नहाले? परोठामा आलु हाले।
खै
त्यो
सादा परोठा।
देखाउँ एकचोटि। परौठा भन्छ कि पराठा भन्छ? यहाँ पराठा चाहिँ यत्रो धेरै भएको है। कत्रो रहेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा।
त्योभन्दा तलको नदेखाउनु, तलको त देखाउनु
अरू त्यो झन् के हो ट्रायङ्गलवाला बनाएको होइन?
तलको ठ्याक्कै चुङ्गी।
यो सुजन दाइ अचार बनाउनु भयो होइन?
सुकुम्बी।
पुगु चाहिँ यतिकै बसिरहेको छ। के भयो पुगु? त्यही हो आजको लागि चाहिँ हामीहरू सबैजनालाई टाटा बाई बाई। पुगु बाई बाई गर्दै नगर्नु पुगु, बाई बाई सबैजनालाई। हाम्रो भ्लग चाहिँ हेरिदिनु होला सबैजनालाई। आजको हाम्रो भ्लग चाहिँ यहीँ एन्डिङ गर्छौँ, किनकि अघि नै मैले गरिसकेको थिएँ एन्डिङ चाहिँ, तर खोइ के भयो के भयो मोबाइलै के भयो के भयो मलाई पनि थाहा भएन, त्यही बिग्रियो। अनि नगर्नु पुगु, अहिले पिँढी भेट्छ फेरि। अनि त्यही भएर आजको लागि सबैजनालाई bye bye, good night, good night पुगु।